नमस्ते विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूलाई डिजिटल सोशल एकाडेमी कक्षामा म स्वागत गर्न चाहन्छु। आज हामी 2017 देखि 2046 सालसम्मको राजनीतिक घटनाक्रमको बारेमा छलफल गर्दैछौँ। योभन्दा अगाडिको भिडियोमा हामीले 2007 देखि 17 सम्मको राजनीतिक घटनाक्रमको बारेमा छलफल गरेको थियौँ। ढिला नगरिकन अगाडि बढौँ है त। अब 2017 देखि चाहिँ हाम्रो के भएको छ त, पञ्चायती व्यवस्था सुरुवात भएको हामीले योभन्दा अगाडि अध्ययन गरेको थियौँ हैन। हो, त्यसै गरी हेर त यहाँनिर विक्रमसम्म 2007 देखि 17 सम्मको राजनीतिक अस्थिरता बढ्दै गएपछि भ्रष्टाचार, राजनीतिक अस्थिरता आदि विभिन्न कारणहरू देखाएर राजा महेन्द्रले 2017 साल पुस 1 गते दलहरूमाथि प्रतिबन्ध लगाए र सोही वर्ष चाहिँ उनले चाहिँ 22 गते पञ्चायती व्यवस्था, सोही महिना यानि फागुनकै 22 गते चाहिँ उनले पञ्चायती व्यवस्थाको घोषणा गरेका छन्। यसरी पञ्चायती व्यवस्था हाम्रो देशमा सुरुवात भएको हामी देख्छौँ। अब पञ्चायती व्यवस्था सुरुवात भएपछि पञ्चायत कालमा चाहिँ राजनीतिक व्यवस्था यानि जुन राजनीतिक प्रणाली कस्तो थियो त भन्दाखेरि चाहिँ पञ्चायती व्यवस्थामा राष्ट्रिय पञ्चायत हुन्थ्यो जुन केन्द्रमा हुन्थ्यो, त्यसपछि अञ्चल पञ्चायत हुन्थ्यो जुन हाम्रो 14वटा अञ्चल छ त्यहाँ रहन्थ्यो, जिल्ला पञ्चायत हाम्रो प्रत्येक जिल्लामा जिल्ला पञ्चायत हुन्थ्यो, त्यो बेलामा 75वटा जिल्ला थियो है। अनि त्यसै गरी गाउँ र नगर पञ्चायत यानि नगरपालिका सहरमा चाहिँ नगर पञ्चायत हुन्थ्यो भने गाउँमा जुन गाविस थियो पहिला त्यहाँनिर चाहिँ गाउँ पञ्चायत रहने व्यवस्था थियो। र यी पञ्चायतका सदस्यहरूलाई निर्वाचन मार्फत नै चयन गर्ने चलन थियो, यानि भन्नुको मतलब त्यतिखेर निर्वाचन हुन्थ्यो तर सो निर्वाचन प्रणालीमा चाहिँ कुनै पनि दलबाट प्रतिनिधित्व गर्न पाइँदैन थियो है। यसमा चाहिँ पञ्चायतका समर्थकहरू या राजाले छानेका सदस्यहरूबाट हामी जनताले चाहिँ छान्नुपर्ने हुन्थ्यो। यसरी पञ्चायती व्यवस्था सञ्चालन भइरहेको थियो। अब पञ्चायती व्यवस्था सुरु भएसँगै पञ्चायत विरुद्ध विभिन्न गतिविधिहरू भएको हामी देख्छौँ। त्यस्तै यो समय अवधिमा चाहिँ कस्ता कस्ता खालका घटनाक्रमहरू भए त त्यसलाई एकचोटि सरसर्ती हेरौँ है त। सुरुको हेरौँ जनकपुर बमकाण्ड। जनकपुर बमकाण्ड भनेपछि यो चाहिँ 2018 सालमा चाहिँ भएको थियो है। त्यो बेलामा जब राजा महेन्द्रले चाहिँ पञ्चायत व्यवस्था चाहिँ घोषणा गरे, घोषणा गरिसकेपछि उनी चाहिँ आफ्नो देशको सम्पूर्ण भूभागका जनताहरूसँग चाहिँ भेट्छु भनेर चाहिँ उनी देश दौरान कार्यक्रममा चाहिँ उनी हिँडेका थिए। उनी देशका विभिन्न भागहरू चाहिँ घुम्दै थिए, जनताहरूसँग भेट्दै थिए। त्यही क्रममा उनी चाहिँ जनकपुरको जानकी मन्दिर पुगेका थिए। त्यहाँबाट चाहिँ उनी फर्किने क्रममा चाहिँ उनको जीपमा बम प्रहार गरिएको थियो। त्यो बेलामा राजा महेन्द्र जीपमै थिए र भाग्यवश उनी बच्न सफल भए। र यो बमकाण्डको दोषी चाहिँ दुर्गानन्द झालाई बनाइयो है। उसको नेतृत्व, बमकाण्डको नेतृत्व गर्ने नै दुर्गानन्द झा थिए। उनलाई चाहिँ मृत्युदण्डको सजाय सुनाइयो भने उनलाई सहयोग गर्ने अरविन्द कुमार ठाकुर र दलसिंह थापा मगरलाई चाहिँ आजीवन कारावासको सजाय सुनाइयो है। अब त्यसै गरी अर्को चाहिँ तिमीहरूको काण्ड त हो, यो चाहिँ नेपालको संविधान लागू भएको थियो 2019। अब हेर है, 2017 2015 सालमा त हाम्रो देशको संविधान आएको थियो, तर 2015 सालको संविधानले त पञ्चायती व्यवस्थालाई त सहयोग गरेन नि त। किन 2015 सालको संविधान भनेको त हाम्रो प्रजातन्त्रको लागि ल्याइएको संविधान थियो। अब त्यसले त पञ्चायती व्यवस्थालाई त सघाउँदैन। त्यसैले पञ्चायती व्यवस्थालाई चाहिँ समेट्दै पञ्चायती व्यवस्थाको लागि 2019 सालमा नेपालको संविधान ल्याइयो। यो राजा महेन्द्रले लिएर आएका हुन् है। अब त्यसै गरी अर्को रहेको छ झापा विद्रोह र सुखानी हत्याकाण्ड है। अब पञ्चायती विरुद्ध आन्दोलन त चलिरहेकै थियो। यही क्रममा 2028 सालमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा झापा विद्रोह सुरु भएको थियो है। यस विद्रोहमा संलग्न केही युवाहरूले त्यो बेलाका पञ्चायतका सदस्य धर्म प्रसाद उपाध्यायको हत्या गरिदिए। अब उनको हत्या गरिसकेपछि उनको हत्यामा संलग्नहरूलाई चाहिँ समातेर त्यसको अभियोगमा चाहिँ कसलाई समातेको छ त हेर त, रामनाथ दाहाल, नारायण श्रेष्ठ, कृष्ण कुइकेल, नेत्रप्रसाद घिमिरे र वीरेन राजवंशीलाई पक्राउ गरियो झापा विद्रोहको आन्दोलन, झापा विद्रोह र पञ्चायतका सदस्यको हत्याको आरोपमा। र उनीहरूलाई चाहिँ जेल सार्ने न्युमा लगेर चाहिँ इलामको सुखानी भन्ने सुखानीको जङ्गलमा लगेर चाहिँ गोली हानेर हत्या गरिएको छ। त्यसैलाई हामी सुखानी हत्याकाण्ड भनेर भन्छौँ। अहिले सोही स्थानमा स्मारिका पनि बनाइएको छ है, ती शहीदहरूलाई सम्झिएर। अब अर्को रहेको छ विक्रम सम्वत 2030 को विमान अपहरण र सिंहदरबार आगलागी। अब पञ्चायत विरुद्धका कामहरू गर्नको लागि, विभिन्न क्रियाकलाप गर्नको लागि पैसाको आवश्यकता थियो, हो कि अब पैसा त थिएन, पुँजी त थिएन, कहाँबाट ल्याउने त भन्दाखेरि त्यो बेलामा नेपाल कङ्ग्रेसका चाहिँ सदस्यहरूले के गरे त भन्दाखेरि विराटनगरबाट नेपाल राष्ट्र ब्याङ्कको पैसा बोकेर उड्न लागेको विमानलाई चाहिँ अपहरण गर्छन्, त्यसलाई फाबिसगञ्जमा उतार्छन् र त्यहाँ भएको पैसा सबै लुटेर नेपाल विमान त्यो वायु सेवा निगमको विमानलाई चाहिँ उनीहरूले फिर्ता पठाइदिन्छन्। यसरी उनीहरूले चाहिँ आफ्नो आन्दोलनलाई अगाडि बढाउनको लागि चाहिँ पैसाको जोह गर्छन्। हेर है त, विक्रम सम्वत 2030 जेठ 25 गते राष्ट्र ब्याङ्कको पैसा बोकी विराटनगरबाट काठमाडौँतर्फ उडेको विमानलाई नेपाली काङ्ग्रेसका सदस्यहरूले अपहरण गरी भारतको फारिसगञ्जमा अवतरण गराए र त्यहाँ भएको पैसाहरू लुटेर विमानलाई पुनः नेपाल फर्काइदिएका थिए। यस अपहरणमा बसन्त भट्टराई, दुर्गा सुवेदी, नेत्रप्रसाद ढुङ्गेल आदि थिए र यो सबै योजनाको ग्रान्ड डिजाइनर चाहिँ गिरिजाप्रसाद कोइराला हुन् भनेर भनिन्छ। अनि त्यही वर्ष सिंहदरबारमा आगलागी भएको थियो। सिंहदरबारमा आगलागी भएको बेलामा कृतिनिधि विष्ट चाहिँ प्रधानमन्त्री थिए र त्यो आगलागी भएपछि उनले नैतिक जिम्मेवारी लिँदै आफ्नो पदबाट राजीनामा दिएका थिए। अब हेर है, सिंहदरबार भनेको त देशको प्रशासनिक केन्द्र हो नि त। प्रशासनिक केन्द्र जल्नु भनेको त त्यो बेलाको शासकको लागि त त्यो त राम्रो होइन। त्यसैले उनले चाहिँ नैतिक जिम्मेवारी लिएर चाहिँ राजीनामा दिएका छन् कृतिनिधि विष्टले है। त्यसै गरी अब अर्को रहेको छ टिम्बुर बोटको हत्याकाण्ड। टिम्बुर बोटमा चाहिँ यज्ञबहादुर थापाको नेतृत्वमा चाहिँ ओखलढुङ्गाको टिम्बुर बोटमा चाहिँ सैनिकहरूलाई, त्यो बेलाका जुन मुक्ति सेनाका सैनिकहरू थिए ती सेनाहरूलाई चाहिँ तालिम दिने गरेर उसले चाहिँ पञ्चायत विरुद्ध चाहिँ एउटा सेना तयार पार्दै थिए है। अनि त्यसलाई तालिम दिने क्याम्प खडा गरेका थिए। यसको सुइँको पञ्चायतको सरकारले पायो है, पुलिसहरूले पायो। त्यसपछि 2031 साल पुस 1 गते चाहिँ पञ्चायतको सरकारले चाहिँ त्यहाँनिर सेनाले चाहिँ आक्रमण गर्यो है। त्यो आक्रमणमा चाहिँ धेरै प्रजातन्त्रवादी नेताहरूको मृत्यु भयो, हत्या भयो, जसमध्ये चाहिँ राम लक्ष्मण, क्याप्टेन यज्ञबहादुर थापा, भीमनारायण श्रेष्ठ आदि रहेका छन्। यिनीहरूको त्यही काण्डमा चाहिँ मृत्यु भएको छ है। त्यसै गरी अर्को रहेको छ देउमाई काण्ड। देउमाई काण्डमा चाहिँ विक्रम सम्वत 2035 चैत 27 गते है पञ्चायती शासकले चाहिँ रत्नकुमार बान्तवालाई चाहिँ इलामको देउमाई नदीको किनारमा लगेर गोली हानेर हत्या गरेका छन्। उनी चाहिँ नेपाल कम्युनिस्ट पार्टीका चाहिँ के थिए त नेता थिए, जो चाहिँ पञ्चायत विरुद्ध आन्दोलनमा सक्रिय रूपमा लागिरहेका थिए। उनी सँगसँगै उनका भाइ बम प्रसाद बस्नेतको पनि बान्तवाको पनि बम प्रसाद बान्तवाको पनि हत्या भएको थियो। यो चाहिँ देउमाई काण्ड भयो है। त्यसै गरी अर्को रहेको छ जनमत सङ्ग्रह। अब पञ्चायती विरुद्ध विद्रोह त चलिरहेकै थियो है। उनीहरू खुल्ला रूपमा आउन नसके पनि लुकी लुकी जनताहरूलाई चाहिँ चेतना जगाउँदै उनीहरूले चाहिँ पञ्चायत विरुद्ध आवाजलाई चाहिँ बलियो बनाउँदै गएका थिए। अब त्यही बेलामा के भयो भने पाकिस्तानको सरकारले पूर्व प्रधानमन्त्री जुल्फिकर अली भुट्टोलाई फाँसीको सजाय दियो। अब त्यसको विरुद्धमा यहाँका युवा सङ्गठन विद्यार्थीहरू मिलेर जुलुस निकालेर चाहिँ पाकिस्तानी एम्बेसीतर्फ जाँदै थिए। उनीहरूको उद्देश्य चाहिँ पाकिस्तानी एम्बेसीलाई ज्ञापन पत्र बुझाउने, यानि तिमीहरूको सरकारले गरेको कदम सही छैन है भनेर एउटा ज्ञापन पत्र बुझाउनको लागि उनीहरू अगाडि बढ्दै थिए। तर त्यही क्रममा के भइदियो भने पञ्चायती सरकारले चाहिँ त्यो जुलुसमाथि दमन गरिदियो। दमन गरेपछि अब के भयो त दलका नेताहरू पनि त्यसमा मिसिए र त्यो चाहिँ के हुन गयो त पञ्चायत विरुद्धको आन्दोलनमा परिणत भयो। यसरी त्यहाँनिर चाहिँ आन्दोलन भयो। अब त्यो बृहत भयो, ठुलो भयो। ठुलो भइसकेपछि राजा वीरेन्द्रलाई त्यसलाई दबाउन अलि मुस्किल नै पर्यो, गाह्रो भयो, धेरैजना मान्छे मर्ने भए। त्यसैले वीरेन्द्रले चाहिँ के गरे त त्यहाँका नेताहरूलाई चाहिँ के गरे, उनले चाहिँ वार्तामा बोलाए। वार्तामा बोलाउने क्रममा अब बहुदलीय पञ्चायत के अरे बहुदलीय प्रजातन्त्र भनेर नेताहरूको आग्रह हुँदाखेरि चाहिँ राजाले के भन्यो भने ठिकै छ, जनतालाई छान्न दिउँ न त भनेर उनले के गरे त 2036 साल जेठ 10 गते जनमत सङ्ग्रहको घोषणा गरे है। र त्यही अनुरूप के भयो त 2037 साल वैशाख 20 गते जनमत सङ्ग्रह भयो र त्यो जनमत सङ्ग्रहमा बहुदलका जुन हाम्रा यी विभिन्न दलका नेताहरू थिए उनीहरू ढुक्क थिए कि बहुदलीय प्रजातन्त्रले जित्छ, किनभने त्यो जनमत सङ्ग्रहमा जम्मा दुईटा विकल्पहरू राखेको थियो। एउटा थियो सुधारिएको पञ्चायती व्यवस्था र अर्को थियो बहुदलीय व्यवस्था। अब दलहरू बहुदलीयले जित्छ भनेर ढुक्क थिए, तर परिणाम के भइथ्यो त? परिणाम त्यसको ठ्याक्क उल्टो आइदियो। त्यसपछि के भयो भन्दाखेरि चाहिँ यसमा चाहिँ सुधारिएको पञ्चायती व्यवस्थाले 54.79% भोट लिएर आयो भने तिमीहरूलाई बहुदलीय व्यवस्थाले जम्मा 45.2% मात्रै भोट लिएर आयो। यसरी हामीले के देख्यौँ भने जनमत सङ्ग्रहले चाहिँ सुधारिएको जुन पञ्चायती व्यवस्था छ त्यसैलाई चाहिँ समर्थन गरेको देखिन्छ। अब यस पछाडि के भयो त भन्दा यस पछाडि पञ्चायती व्यवस्था झन् निरङ्कुश भएर आयो, किनभने जसरी पनि पञ्चायती व्यवस्थाले त जित्ने रहेछ नि, जनताहरूले त पञ्चायतलाई नै विश्वास गर्ने रहेछन् भन्ने कुरा चाहिँ शासकहरूमा पर्यो। त्यस पछाडि के भयो, यस्ता काण्डहरू झन् हुँदै गए। त्यसपछिको अर्को एउटा डरलाग्दो काण्ड भनेको पिस्कर हत्याकाण्ड भयो है। यो पिस्कर हत्याकाण्ड भनेको चाहिँ सिन्धुपाल्चोक जिल्लामा भएको। अब यो भनेको 2040 माघ 1 गते सिन्धुपाल्चोक जिल्लाको पिस्कर भन्ने ठाउँमा चाहिँ एउटा सांस्कृतिक कार्यक्रमको आयोजना भएको थियो। त्यो नाम सांस्कृतिक कार्यक्रम दिए पनि यसको चाहिँ लुकेको उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ पञ्चायत विरुद्ध जनताहरूमा जनचेतना फैलाउने है। यसको बारेमा चाहिँ थाहा पाएर चाहिँ के भयो त यहाँनिर चाहिँ सो कार्यक्रममा प्रहरीले चाहिँ आएर पुरा गोलो घेरा लगाएर अन्धधुन्द गोली चलाउन थाल्यो। यो गोलीमा त्यहाँका स्थानीयहरू धेरैको मृत्यु भयो, बालबालिकाहरूलाई चोट लाग्यो, महिलाहरूलाई गोली लाग्यो। यसरी यो हत्याकाण्डले चाहिँ एकदमै विध्वंस रूप त्यहाँनिर निम्त्यायो, जस कारणले गर्दा त्यो बेलाका प्रधानमन्त्री सूर्यबहादुर थापाको आलोचना भयो र उनले चाहिँ नैतिक जिम्मेवारी लिँदै के गरे त राजीनामा दिए भने त्यसपछि लोकेन्द्र बहादुर चन्द चाहिँ नयाँ प्रधानमन्त्रीको रूपमा आएका छन्। र यो हत्याकाण्डपछि पञ्चायत विरुद्ध आन्दोलन झन् सशक्त रूपमा चाहिँ बढेर आएको देख्छौँ है। अब अर्को रहेको छ सत्याग्रह र बम विस्फोट है। यो भनेको के भयो भन्दाखेरि चाहिँ महात्मा गान्धीले जुन अहिंसावादी आन्दोलन सुरु गरेर ब्रिटिसहरूलाई चाहिँ इन्डियाबाट धपाउन सफल भएका थिए, त्यसैबाट प्रेरित भएर यहाँका नेपाली काङ्ग्रेसका नेताहरूले चाहिँ सत्याग्रह सुरु गरे। कहिले सुरु गरे त 2042 जेठ 10 गते सत्याग्रह सुरु गरे। तर यही क्रममा के भयो भने उता फेरि अर्को समूह जसको नेतृत्व चाहिँ राम राजा प्रसाद सिंहले गरेका थिए, उनले फेरि छुट्टै बमकाण्ड सुरु गरे। उनले चाहिँ सिंहदरबारको गेटमा अनि पञ्चायतको संसद थियो जुन, त्यहाँ संसद हलमा, जनकपुरमा, पोखरामा, यसरी विभिन्न सहरहरूमा र राजधानीभित्र पनि विभिन्न ठाउँमा बम विस्फोट गराए। त्यो बम विस्फोटको कारणले गर्दाखेरि के भयो त जुन सत्याग्रह चलिरहेको थियो त्यो पनि असफल भयो है। अनि बम विस्फोटको कारणले गर्दाखेरि कतिपय नेताहरूलाई पञ्चायती सरकारले जेल पनि हालेको छ है। अब यस पछाडि अर्को छ प्रथम आन्दोलन जनआन्दोलन 2046। अब बिस्तारै बिस्तारै पञ्चायती विरुद्ध आन्दोलनहरू चाहिँ एकदमै उग्र रूप भइरहेको थियो। तर यहाँ कुरा के थियो भने यी विभिन्न दलहरूले छुट्टा छुट्टै आन्दोलन गरेको कारणले गर्दाखेरि त्यो आन्दोलन दबाउन पञ्चायती सरकारलाई निकै सहज भएको थियो र दबाउन सफल पनि भइरहेका थिए। त्यसैले यिनीहरूले के गरे त यही क्रममा 2045 सालमा इन्डियाले हाम्रो चाहिँ पारवान सन्धि चाहिँ रिन्यू गरेको थिएन, यसलाई चाहिँ त्यसलाई चाहिँ पुनः त्यो सन्धि नगरेको कारणले गर्दा हाम्रो चाहिँ अघोषित रूपमा चाहिँ नाकाबन्दी गरेको थियो इन्डियाले। त्यही बेलाको मौका पार्दै हाम्रो नेपाली काङ्ग्रेस र वामपन्थी नेताहरू यानि जुन कम्युनिस्ट पार्टीका विभिन्न पार्टीहरू थिए नि तिनीहरू सबै एकजुट भएर वामपन्थी भए र यता कङ्ग्रेस र वामपन्थीहरू मिलेर चाहिँ संयुक्त रूपमा आन्दोलनमा जाउँ भनेर 2046 साल फागुन 7 गतेबाट उनीहरूले के गरे त संयुक्त रूपमा आन्दोलन सुरु गरे। यसरी संयुक्त रूपमा चाहिँ आन्दोलनमा आउँदाखेरि चाहिँ के भयो त त्यो एकदमै ठुलो भयो, विशाल भयो, जुन चाहिँ पञ्चायती सरकारलाई दबाउन निकै मुस्किल पर्यो। उनीहरूले हवाई फायर गरेनन् कि लाठीचार्ज गरेनन् कि हेलिकप्टरबाट पनि कृतिपुरमा चाहिँ फायरिङ भएको छ। यसरी जतिसुकै दमन गर्ने कोसिस गरे तापनि है, गणेश मानसिंहको नेतृत्वमा भएको यो आन्दोलन चाहिँ उनीहरूले दबाउन सकेनन्। नसकेपछि के भयो त? अन्त्यमा हार खाएर 2046 साल चैत 26 गते राति, मध्यरातमा भएको छ है, 2046 साल चैत 26 गते राति राजा वीरेन्द्रले पञ्चायती व्यवस्थाको अन्त्य भई प्रजातन्त्र पुनर्स्थापना भएको घोषणा गरे। यसरी के भयो त? प्रजातन्त्र पुनः नेपालमा स्थापना भएको देखिन्छ है। अब हेर त 2017देखि 46सम्म आइपुग्दाखेरि पञ्चायती व्यवस्थालाई अन्त्य गर्नको लागि विभिन्न कार्यहरू गरेको देखिन्छ। अब यहाँ कुरो आउँछ, पञ्चायती व्यवस्था किन सुरु भयो त, के कारणले गर्दा? हेर त, पञ्चायती व्यवस्था उदय हुनुको कारण के थियो त भन्दाखेरि पञ्चायती व्यवस्था उदय हुनुको एउटा कारण छ दलहरू बीचको अस्वस्थ प्रतिस्पर्धा। हाम्रा राजनीतिक दलहरूले दुःख गरेर एकजुट गरेर उनीहरूले चाहिँ राणा शासन अन्त्य गरेर प्रजातन्त्र स्थापना गरे। तर प्रजातन्त्र स्थापना भएपछि जसरी उनीहरूले राणा शासन अन्त्य हुनको लागि एक ढिक्का भएर गएका थिए, त्यसै गरी प्रजातन्त्र स्थापना भइसकेपछि देशलाई चलाउनको लागि एक ढिक्का भएर जान सकेनन्। सत्तामा आउनको लागि पार्टी फुटाउने, नयाँ पार्टी गठन गर्ने, एकले अर्कालाई धोका दिने, यस्ता कार्यहरू चलिरहे, जसले गर्दाखेरि चाहिँ के भयो त एक प्रकारको राजनीतिक अस्थिरता आयो र यो राजनीतिक अस्थिरताको फाइदा राजा महेन्द्रले उठाए। त्यसै गरी अर्को रहेको छ अपरिपक्व प्रजातन्त्र। हाम्रो देशमा पहिलोपल्ट प्रजातन्त्रको स्थापना भएको थियो, पहिलोपल्ट जनताहरूले चाहिँ अधिकार पाएका थिए। तर हाम्रो देशमा के थियो त त्यो बेलामा राणा शासनको समयमा अशिक्षा थियो भनौँ न, मानिसहरूले शिक्षाको अवसर पाएका थिएनन्, उनीहरूलाई हक र अधिकारको बारेमा पनि थाहा थिएन। यसरी अचानक आइसकेको जुन प्रजातन्त्र थियो, त्यो प्रजातन्त्र भर्खरै आएको जुन प्रजातन्त्र थियो त्यसलाई सम्हाल्न निकै हम्मे भयो। जस कारणले गर्दा त्यो बेलामा हेर त प्रजातन्त्रमा के हुन्छ, जनताका प्रतिनिधिले चाहिँ प्रधानमन्त्री बनाउँछन्, तर त्यो बेलामा राजाले सोचबुझ प्रयोग गरेर चाहिँ प्रधानमन्त्री बनाउने व्यवस्था थियो। यानि हाम्रो प्रजातन्त्र जुन आएको थियो त्यो चाहिँ मेच्योर यानि परिपक्व हुनै सकेको थिएन, जस कारणले गर्दाखेरि पनि पञ्चायती व्यवस्थाको लागि वातावरण बन्दै गएको थियो। त्यसै गरी अर्को रहेको छ जनचेतनाको कमी। मैले अघि भनिहालेँ नि, शिक्षाको अभाव थियो हाम्रो देशमा, अशिक्षा व्यापक थियो। अशिक्षा व्यापक भएको कारणले गर्दा जनताहरूले आफ्नो हक र अधिकारको बारेमा चाहिँ थाहा पाउन सकेनन्। उनीहरूलाई चाहिँ आफ्नो अधिकार के हो, आफ्नो कर्तव्य के हो भन्ने कुरा जानकारी भएन, जस कारणले गर्दाखेरि पञ्चायत व्यवस्था उदय हुनको लागि चाहिँ वातावरण सृजना भयो। अब अर्को रहेको छ लामो सङ्क्रमणकाल। हामीले 2007 देखि 17 सम्मको राजनीतिक अवस्था हेरेको थियौँ नि है, त्यसमा हामीले के देखेको थियौँ, 2007 देखि 17 जुन दशक छ त्यो दशकमा 10 चोटिसम्म सरकार परिवर्तन भएको देख्यौँ, हो कि होइन? यसले गर्दाखेरि चाहिँ एक प्रकारको लामो सङ्क्रमणकाल यानि अस्थिरता देशमा निम्ति आयो, जसले गर्दाखेरि के भयो त, जसले गर्दाखेरि चाहिँ राजा महेन्द्रलाई शासन आफ्नो हातमा लिन सहज भयो। उनले कारण पनि पाए नि त शासन आफ्नो हातमा लिनको लागि, हो कि होइन? अनि अर्को राजाको महत्त्वाकांक्षा। राजा महेन्द्रलाई चाहिँ शासन आफ्नो हातमा लिने रहर थियो। राजा महेन्द्र मात्रै पनि होइन, तिमीहरूलाई राज परिवारका सम्पूर्ण सदस्यहरूलाई आफू सत्तामा आउने रहर थियो, किनभने यो देश भनेको हाम्रा पुर्खाले दुःखले आर्जेका देश हो, यसमा चाहिँ शासन गर्ने अधिकार हाम्रो हुनुपर्छ भन्ने भावना त राज परिवारमा थियो नि त। झन् त्यसमाथि राणा शासनको बेलामा त राणाकालभरि उनीहरू त दबिएर बसेका थिए, आफ्नो शक्ति चाहिँ प्रयोग गर्न पाएकै थिएनन्। त्यसैले प्रजातन्त्र आइसकेपछि शक्ति आफ्नो हातमा लिने लालसा चाहिँ राज परिवारलाई थियो, जसको फलस्वरूप के भयो त, राजा महेन्द्रले पटक पटकसम्म चाहिँ सत्ता आफ्नो हातमा लिएर राज्य सञ्चालन गर्न खोजेका थिए र अन्तिममा 2017 साल पुस 1 गते चाहिँ पूर्ण रूपमा सत्ता आफ्नो हातमा लिन सफल भए है। यो भयो पञ्चायती व्यवस्था उदयको कारण। सरस्वती हेर त एकचोटि विद्यार्थीहरू। अब हामी जान्छौँ पतनका कारण। पञ्चायती व्यवस्था पतन किन हुन पुग्यो त भन्दाखेरि हेर त, पञ्चायती व्यवस्था पतनको कारण एउटा रहेको छ निर्दलीय दमन, निर्दलीयता र दमन। हेर, पञ्चायती व्यवस्थामा दलहरू खोल्नै नपाइने, राजनीतिक दलहरूलाई पूर्ण रूपमा प्रतिबन्ध लगाइएको र यदि कसैले चाहिँ पञ्चायती व्यवस्थाको विरुद्धमा केही बोल्यो भने पनि उसलाई चाहिँ सजाय दिने है, जेल हालिदिने, आदि इत्यादि कामहरू हुन्थ्यो। यानि यो जुन निर्दलीयता र दमनकारी प्रयास जुन पञ्चायती व्यवस्था पञ्चायती सरकारले गर्यो, यो पनि पञ्चायती व्यवस्था पतनको एउटा कारण हो। त्यसै गरी अर्को जनतामा बढ्दो चेतना। अब पञ्चायती व्यवस्था सुरु भएसँगै देशका विभिन्न ठाउँमा स्कुल कलेजहरू है, विद्यालयहरू सञ्चालनमा आए, शिक्षाको स्तर बढ्दै गयो, चेतना पनि बढ्दै गयो। त्यसमाथि राजनीतिक दलहरूले पनि जनताहरूलाई उनीहरूको हक र अधिकारको बारेमा जानकारी गराइरहेका थिए, जनचेतना फैलाइरहेका थिए। जस कारणले गर्दा यो बढ्दो चेतनाले गर्दाखेरि पनि पञ्चायती व्यवस्था त निरङ्कुश रहेछ है भन्ने कुराको आभास चाहिँ जनताहरूमा हुन थाल्यो। यसले गर्दाखेरि पनि पञ्चायती व्यवस्था पतनको एउटा कारण हो। अर्को रहेको छ केन्द्रीकृत संरचना। अब हेर है, पञ्चायती व्यवस्थामा सरकार सञ्चालन गर्नको लागि चाहिँ 5 विकास क्षेत्र, 14 अञ्चल, 75 जिल्ला अनि त्यसपछि गाविस र नगरपालिकाहरू छुट्याइए तापनि है सम्पूर्ण अधिकार यी संरचनामा दिएको थिएन। केन्द्रमा चाहिँ प्रायःजसो अधिकारहरू निहित थियो, जस कारणले गर्दा चाहिँ विभिन्न ठाउँका मानिसहरू चाहिँ सन्तुष्ट थिएनन्, किनभने उनीहरूको ठाउँमा विकास हुन सकेको थिएन, स्रोत र साधनको उपयोग हुन सकेको थिएन, जस कारणले गर्दाखेरि उनीहरूलाई यो केन्द्रीकृत संरचना भएको पञ्चायत चाहिएको थिएन। यसले पनि पञ्चायत विरुद्धको आवाज बलियो बनाउँदै गयो। अनि अर्को रहेको छ भ्रष्टाचार र नातावाद। यो चाहिँ व्यापक रूपमा बढेको देखिन्छ है। पञ्चायतकालको सुरुवातमा पञ्चायतकालले चाहिँ राम्रोसँग कार्य गरे तापनि पछिल्लो क्रममा जाँदै गर्दाखेरि चाहिँ के भयो त, पञ्चायतकालमा जो चाहिँ सत्तामा थिए या जसको हातमा अधिकार थियो, त्यो बेलाका सरकारी कर्मचारीहरू त एकदम अधिकार सम्पन्न हुन्थे नि त, उनीहरूमा चाहिँ के भयो त भ्रष्टाचार बढ्दै गयो, किनभने उनीहरू जनताप्रति उत्तरदायी थिएनन् है। जस कारणले गर्दाखेरि चाहिँ बढ्दो भ्रष्टाचारले जनताहरूमा असन्तुष्टि बढाउँदै गएको थियो। अनि यो सँगसँगै जुन पदहरू हुन्थे त्यो पदहरूमा चाहिँ नातावाद एकदमै हाबी थियो। आफ्नो आफन्तहरूलाई चाहिँ सरकारी पदहरूमा छिराउने प्रचलन बढेको थियो, जसले गर्दा सर्वसाधारणहरू चाहिँ असन्तुष्ट थिए है। यसले गर्दाखेरि पनि पञ्चायत विरुद्ध आन्दोलन चर्किँदै गएको थियो। त्यसै गरी अर्को रहेको छ निरङ्कुशता र मौलिक हकको हनन। अब पञ्चायती व्यवस्थामा के थियो, पञ्चायती व्यवस्था के त निरङ्कुश थियो। किन निरङ्कुश थियो भन्दाखेरि हामीले हाम्रो मौलिक अधिकार उपयोग गर्न पाएका थिएनौँ। हाम्रो चाहिँ विचार राख्न पाउने जुन अधिकार छ, स्वतन्त्र विचारको जुन अधिकार छ त्यो थिएन है। दलहरूमा आबद्ध हुन पाउने, सङ्गठनहरूमा आबद्ध हुन पाउने अधिकार थियो, त्यो पनि पाएको थिएन। यसरी फेरि जुन किसिमले चाहिँ पञ्चायती व्यवस्थाले चाहिँ जनताहरूलाई दमन गर्दै थियो नि, त्यो दमनकारी नीति र निरङ्कुशताले गर्दाखेरि चाहिँ जनताहरूमा आक्रोश बढ्दै गयो, जस कारणले गर्दाखेरि पनि पञ्चायती विरोधी आन्दोलन भयो र पञ्चायत शासन अन्त्य हुन पुग्यो। अर्को रहेको छ दलहरूको प्रयास। अब पञ्चायती व्यवस्था स्थापना भए सँगसँगै दलहरूमाथि प्रतिबन्ध त लगाइएको थियो, तर यति बावजुद पनि आफ्नो ज्यानलाई बाजी थापेर उनीहरूले चाहिँ भित्रभित्र उनीहरूले चाहिँ भूमिगत रूपमा कार्यहरू गरिरहेका थिए है। उनीहरूले जनताहरूमा चेतना जगाउने कामहरू गरिरहेका थिए। फलस्वरूप के भयो त, जनताहरूमा राजनीतिक चेतनाको विकास हुँदै गयो र उनीहरूले आफ्नो अधिकारको खोजी गर्दै पञ्चायती व्यवस्था विरुद्ध आवाज उठाउन थाले र पञ्चायती व्यवस्थाको अन्त्य भयो। अब यो त भयो पञ्चायती व्यवस्था पतन हुनुका कारणहरू। अब के पञ्चायती व्यवस्थामा चाहिँ निरङ्कुशता मात्रै थियो, दमनकारी मात्रै थियो त पञ्चायती सरकार? होइन नि, पञ्चायती सरकारले चाहिँ केही विकासका कार्यहरू पनि गरेका थिए। अब के रहेछ त त्यो हेर त, पञ्चायतकालमा भएका केही सामाजिक र आर्थिक उपलब्धिहरू के के थिए त हेरौँ है त। पञ्चायतकालमा नयाँ मुलुकी ऐन 2020 जारी भएको थियो है। यो 2020 भनेको चाहिँ यो मुलुकी ऐन सुरुमा लिएर आएको चाहिँ जङ्गबहादुरले 1910मा जङ्गबहादुरले मुलुकी ऐन लिएर आएको थियो। देशमा चाहिँ समान कानुन चलाएर चाहिँ सञ्चालन गर्न सहज होस्, देश सञ्चालन गर्न सहज होस् भनेर। त्यसैलाई चाहिँ परिवर्तन गरेर, किनभने 2010मा ल्याएको मुलुकी ऐनमा चाहिँ केही जुन सामाजिक समस्याहरू थियो त्यसलाई चाहिँ रोकिएको थिएन, समर्थन गरिएको थियो भने 2020 सालमा जुन मुलुकी ऐनमा सुधार आयो त्यो 2020 सालको मुलुकी ऐनले चाहिँ के गर्यो त, छुवाछुतलाई चाहिँ गैर कानुनी मान्यो, कानुनी रूपमा त्यसलाई प्रतिबन्ध लगायो र अन्य समाज सुधारका लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्यो है। अनि यो ऐनले चाहिँ, यो ऐन चाहिँ जुन थियो नि, यो हाम्रो मुलुकी ऐन छ नि 2020 को, यो मुलुकी ऐन चाहिँ 2074सम्म चलेको हामी देख्छौँ है। त्यसपछि संशोधन भएको छ। अर्को रहेको छ भूमि सुधारको प्रयास गरियो है। भूमि सुधार गर्नको लागि चाहिँ भूमि सुधार ऐन लिएर आयो। कहिले भन्दाखेरि चाहिँ भूमि सम्बन्धी व्यवस्थामा सुधार ल्याउनको लागि विक्रमसम्म 2021मा भूमि सुधार ऐन 2021 जारी भयो र त्यसको 3 वर्षपछि भूमि सुधार र भूमि प्रशासन ऐन 2024 जारी गरिएको थियो। यो चाहिँ जमिनमा स्वामित्वलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ भूमि सुधार ऐन ल्याइएको थियो, ताकि निश्चित व्यक्तिमा मात्रै भूमिको चाहिँ पहुँच नहोस्, सम्पूर्णमा चाहिँ भूमिको पहुँच पुग्योस् भनेर चाहिँ यो ऐन ल्याइएको थियो। अब अर्को रहेको छ गाउँ फर्क राष्ट्रिय अभियान। यो चाहिँ शिक्षित र दक्ष जनशक्तिहरू चाहिँ सहरमा केन्द्रित भएर गाउँको विकासमा बाधा भएपछि विक्रमसम्म 2023मा जुन नेपालको संविधान थियो 2019 को है, त्यो 19मा संशोधन गरेर गाउँ फर्क राष्ट्रिय अभियान लागू गरियो। यस अभियान अन्तर्गत चाहिँ यदि कोही गाउँ फर्केर आफ्नो केही व्यवसाय सुरु गर्न चाहन्छ भने त्यो बेलामा उनीहरूले अनुदान पाउँथे है। यसले गर्दाखेरि चाहिँ धेरै व्यक्तिहरू जो भारत गएका थिए, जो चाहिँ नेपालको सहरमा केन्द्रित थिए, उनीहरू धेरै गाउँ फर्किएको देखिन्छ। अब अर्को रहेको छ सार्वजनिक सङ्घ संस्थाहरूको स्थापना। तिमीहरूलाई पञ्चायत कालमा विभिन्न सार्वजनिक सङ्घ संस्थाहरूको स्थापना भएको छ है, जुन हामीसँग अहिले पनि छ है। जस्तो नेपाल खाद्य संस्था हो कि होइन, कृषि सामग्री संस्था, दुग्ध विकास संस्था, नेपाल ओइल निगम है, त्यसै गरी जनक शिक्षा सामग्री जुन हाम्रो पाठ्यक्रमहरू चाहिँ प्रकाशित गर्छ, त्यसै गरी नेपाल दूरसञ्चार निगम, यी सबै विभिन्न सङ्घ संस्थाहरू चाहिँ पञ्चायतकालमा स्थापना भएको थियो। किनभने जनताहरूले सबै खालको सेवा सुविधा पाउनुपर्छ है भनेर चाहिँ जनताहरूलाई सेवा पुर्याउनको लागि यी सङ्घ संस्थाको स्थापना भएको। र त्यसै गरी विकेन्द्रीकरण, तिमीहरूलाई पञ्चायत सरकारले केही हदसम्म शक्तिलाई विकेन्द्रीकरण गर्न खोजेकै हो। 5 विकास क्षेत्र, 14 अञ्चल, 75 जिल्ला र नगरपालिका र गाविस गरेर शक्ति विकेन्द्रीकरण गर्ने प्रयास चाहिँ गरेको हामी देख्छौँ है। त्यसै गरी अर्को रहेको छ पूर्वाधारको विकास। पञ्चायती व्यवस्थामा धेरै पूर्वाधारहरूको विकासहरू भएका छन्, जस्तै हाम्रो एकदमै महत्त्वपूर्ण राजमार्ग महेन्द्र राजमार्ग, जसलाई अहिले हामी पूर्व पश्चिम लोकमार्ग या पूर्व पश्चिम राजमार्ग भनेर चिन्दछौँ है। अनि त्यसै गरी विभिन्न सार्वजनिक सङ्घ संस्थाहरू पनि निर्माण भए। त्यो बेलामा विभिन्न उद्योग कल कारखानाहरूको विकास भएको छ है। जसरी तिमीहरूलाई जुट मिल भयो, अनि जनकपुरको चुरोट कारखाना भयो, भ्रिकुटी पेपर उद्योगहरू आदि इत्यादि थुप्रा चाहिँ ठुल्ठुला उद्योग कल कारखानाहरू चाहिँ यो समयमा स्थापना भएको देखिन्छ। अब हामी सरसर्ती यो बेलाको केही घटनाक्रमहरूलाई हेरौँ त। हेर है त, यहाँनिर तिमीहरूलाई 2011 साल फागुन 30 गते राजा त्रिभुवनको निधन भयो। 17 साल पुस 1 गते संसद र सरकार विघटन गरेर दलमाथि प्रतिबन्ध लगाई राजा महेन्द्रले शासन आफ्नो हातमा लिए। 2017 पुस 22 गते पञ्चायती व्यवस्थाको घोषणा भयो। त्यसै गरी 2018 माघ 9 गते राजा महेन्द्रमाथि जनकपुरमा बमकाण्ड भयो, बम प्रहार भयो। त्यसै गरी 2019 पुस 1 गते नेपालको संविधान 2019 जारी भयो। 2020 माघ 14 गते नेपालको संविधान 19मा पहिलो संशोधन भयो। त्यसै गरी 2020 माघ 15 गते दुर्गानन्द झालाई फाँसी दिइयो, बमकाण्डमा थियो नि दुर्गानन्द झा है। त्यसै गरी 2029 फागुन 21 गते सुखानी हत्याकाण्ड भयो। 2030 जेठ 25 गते विमान अपहरण भयो। 2030 असार 25 गते सिंहदरबारमा आग लागि भयो। 2035 चैत 22 गते पाकिस्तानका प्रधानमन्त्री जुल्फिकर अली भुट्टोलाई फाँसी दिइयो र जस कारणले गर्दा नेपालमा विद्यार्थीहरूको आन्दोलन सुरु भयो। त्यसै गरी 2035 चैत्र 27 गते रत्नकुमार बान्तवाको हत्या। त्यसै गरी 2036 जेठ 10 गते जनमत सङ्ग्रहको घोषणा भयो। अनि 37 वैशाख 20 गते जनमत सङ्ग्रहको निर्वाचन भयो है। अनि 2040 माघ 1 गते विस्कर हत्याकाण्ड भयो।
42 जेठ 10 गते सत्याग्रह सुरु भएको थियो र 42 कै असार 6 गते के भयो त विभिन्न स्थानमा बम विस्फोट भयो, बम विस्फोट काण्ड थियो। र 2046 साल फागुन 7 गतेबाट पहिलो जनआन्दोलनको सुरुवात भयो, जुन कहिले गएर अन्त्य भयो त 46 साल चैत 26 गते गएर अन्त्य भयो र प्रजातन्त्रको स्थापना भएको छ। यी भए 2017 देखि 46 सम्मका केही राजनैतिक घटनाक्रमहरू। अब अर्को पाठमा हामीले चाहिँ 46 देखि अगाडिका चाहिँ राजनीतिक घटनाक्रमहरू लिएर आउनेछौँ। तिमीहरूलाई यो भिडियो कस्तो लाग्छ मलाई कमेन्ट मार्फत जानकारी दिनु र मेरो यो भिडियोलाई चाहिँ लाइक गर्न नबिर्स र यदि कोही नयाँ छौ भने सब्सक्राइब अवश्य गर है। र तिमीहरूको कोही साथीहरूलाई या आफन्तहरूलाई यो आवश्यक छ, यसले चाहिँ सहायता पुर्याउँछ भने सेयर पनि गर्नु है त। धन्यवाद।